ठिक छ भाइ राजा, ठिक छ।
नेता बिनाको देशमा कस्तो लागिरहेको छ हजुरलाई आज?
अब वास्तवमा एउटा कुरा चाहिँ के भयो भने भाइ राजा, अब 2045 सालदेखिबाट जुन मान्छेहरूले नेताहरूले शासन गर्दै आएको त्यो इमारत चाहिँ लगभग ढल्यो। अब तिनीहरू दोहोऱ्याएर उठ्नेवाला छैनन्, होइन? त्यो कुरो चाहिँ उनी भयो। अब मलाई लाग्छ यो अहिले यो चाहिँ नि सङ्घीय व्यवस्था पनि मेरो विचारमा अब यो खारेज हुनुपर्छ, किनभने देशले थेग्न सक्ने अवस्था थिएन, होइन? त्यसो पनि होला। र अनि अर्को कुरा चाहिँ सबभन्दा दिल दुख्या कुरो चाहिँ के हो भने भाइ राजा, यो संसद भवन त जलाए ठिकै, ल संसद पनि नराख्ने गरी जलाए, त्यो त के होला कसो होला, होइन? यो सिंहदरबार जलाउने नै हुने थिएन के, त्यो एकदम चाहिँ नि त्यो हाम्रो देशको मुटु हो के। त्यहाँ सम्पूर्ण देशका चाहिँ दस्तावेजहरू हुन सक्थ्यो, कागजपत्रहरू हुन सक्थे, देशलाई चिनाउने कुराहरू हुन सक्थे। त्यो सिंहदरबार जल्यो, त्यो अत्यन्तै दुःख छ। अनि सर्वोच्च अदालत जल्दै गर्दा लगभग 60,000 मुद्दाका फाइलहरू जले होइन, त्यो पनि एउटा एकदम अब कतिका मुद्दाहरू त पोजिटिभ नेगेटिभ हुन्छ नि त। अब कसैलाई त फाइदा भयो होला, 60,000 मध्येका ती पक्ष विपक्षलाई त फाइदा भयो होला, तैपनि न्याय पाउनेले पाएन होइन, त्यो एउटा रह्यो। अनि त्यो अख्तियार अनुसन्धान आयोग पनि जलाएपछि चाहिँ अब भोलि आउने सरकारले चाहिँ यिनीहरूको चाहिँ छानबिन गर्ने भनेपछि कोसँग गर्छन् त? अब फाइलै छैन त, होइन? त्यस्तो यी यस्ता यस्ता तिन चारवटा कुरा चाहिँ जलेको एकदम दिलैदेखि दुखेको छ।
अनि हाम्रो कैदी साथीहरू छुट्नु भएको रहेछ, उहाँको
त्यो पनि एकदम अराजक हो, किनभने तिनीहरू लगभग 1.5 लाख कैदीहरू छुटेका छन् नेपाल राज्यभरिबाट, होइन? अब त्यो छुट्दै गर्दाखेरि चाहिँ अब ती त एउटा जसरी पनि उनीहरू एउटा आपराधिक क्रियाकलापमा जेल परेका हुन् नि त। ती आपराधिक मनस्थिति त तिनीहरूको फेरि फिजिन्छ के, फेरि लुटपाट मचिने, फेरि त्यसपछि देशमा बलात्कार, हिंसा, हत्या अनि चोरी डकैतीदेखि लिएर सारा कुराहरू फेरि तिनीहरूले मचाउँछन् के।
तिनीहरूलाई फिर्ता ल्याउनु
तिनीहरू चाहिँ जसरी फिर्ता गर्नुपर्छ। तिनीहरू आउनु राम्रो होइन, तिनीहरू छुट्नु राम्रो होइन, त्यो फेरि फिर्ता गर्नुपर्छ।
त्यसै जेल कारागार त पुग्दैनन् मान्छे।
त्यही त नि, त्यसो भएको हुनाले कारागार त त्यसै पुग्यो होइन नि, अपराध क्रियाकलाप गरेर पुग्यो हो नि त, राम्रो मान्छे त पुगेको छैन नि त, होइन? अब होला राजनीतिक बन्दीले केही अथवा त्यस्ता अरू अरू कारण होलान्, होइन?
एउटा एक दुईजना त्यस्तो भयो होला।
तर पुराका पुरा चाहिँ ती सबैका सबै ती मान्छेहरू राम्रा मान्छे होइनन् र त्यो त्यो फिर्ता हुनुपर्छ। र अब अहिले देशमा राज्य छैन, अब अहिले राज्यविहीन छ यो देश, कुनै पनि निकाय छैन। अब एउटा आश र भरोसा भनेको एउटा आर्मीको छ। अब आर्मीले पनि अलिकति चाहिँ राम्रो लिन सकेन भनेदेखि देश अहिले भाँडभैलो हुने स्थिति देखाएको छ, होइन? लुटपाट, आतङ्क, होइन, हरेक किसिमको हुन्छ नि त, दिनदिनै आपराधिक घटनाहरू हुन्छ, त्यसको त जिम्मा लिने मान्छे खोइ यो देशमा, होइन?
केही पर्यो भने पुलिस आउला, कोही आउला भन्ने छैन,
छैन, होइन? अब अहिले त एकदम चाहिँ निराजुको मुलुक भन्थे हाम्रा बाबुबाजे पहिला पहिला, एकदम निराजुको मुलुक भयो अहिले। जे गरे पनि भयो, एकदम नाङ्गो नाच भयो यो। यो नाङ्गो नाच देशमा चाहिँ राम्रो भएन। अब हिजोको आन्दोलन जुन सिंहदरबार त्यो संसद भवन जलाउने बेलासम्म ठिकै।